गाउँको एउटा सानो फुसको झुप्रो, जहाँ अहिले बधाई दिनेहरूको लर्को लागेको छ। यो भिड कुनै चाडपर्वको होइन, बरु अभाव र गरिबीको पर्खाल तोडेर एक दलित युवकले हासिल गरेको असाधारण सफलताको उत्सव हो। सम्पत्तिको नाममा मात्र 4.5 धुर घडेरी भएको परिवारका सत्यनारायण साफीले चिकित्सा शिक्षा आयोगको एमबीबीएस परीक्षामा पूर्ण छात्रवृत्तिमा नाम निकालेर सबैलाई अचम्ममा पारिदिएका छन्। सत्यनारायणको शैक्षिक यात्रा गाउँकै जनता माध्यमिक विद्यालयबाट सुरु भएको थियो, जहाँबाट उनले 2077 सालमा एसईई उत्तीर्ण गरे। डाक्टर बन्ने तीव्र इच्छा शक्ति बोकेका उनले 2079मा विराटनगरको अरनीको स्कुलबाट विज्ञान विषयमा 12 कक्षा पुरा गरे। डाक्टर बन्ने सपना त ठूलो थियो, तर गोजी रित्तो थियो। 2080 सालमा तयारीको लागि काठमाडौँ पुगेका उनी आर्थिक अभावकै कारण 2 महिनामै गाउँ फर्किन बाध्य भए। गाउँ फर्किएपछि उनले हार खाएनन्। आफ्ना बुबा मधुरी साफी, जो वैदेशिक रोजगारीबाट फर्केर यतै मजदुरी गर्थे, उनीसँगै सत्यनारायण पनि निर्माण क्षेत्रमा ज्याला मजदुरी गर्न थाले। उनको दैनिकी निकै कठोर थियो। बिहान 8 बजेदेखि साँझ 5 बजेसम्म चर्को घाममा इँटा र सिमेन्टसँग पौठे जरी खेल्थे। तर काम सकिएपछि उनी थाकेको शरीर लिएर सुत्दैन्थे। साँझ 6 बजेदेखि राति 1 बजेसम्म करिब 7 घण्टा उनी किताबमा गोतिन्थे। मजदुरीबाट आएको पैसाले नै उनले तयारीको लागि आवश्यक किताबहरू किनेका थिए। सफलताको यो बाटो सहज थिएन। 2081 सालमा दिएको पहिलो परीक्षामा प्राविधिक त्रुटिको कारण उनको नतिजा नै आएन। तर लगनशीलता र धैर्यले जुनसुकै कुरा हासिल गर्न सकिन्छ भन्ने अठोट बोकेका उनले दोस्रो प्रयासमा सफलता हासिल गरी छाडे। आज उनी दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस अध्ययनको लागि भर्ना भइसकेका छन्। नाम त निस्कियो, तर आर्थिक चुनौती अझै सकिएको छैन। कलेज भर्नाको लागि उनकी आमा सुनिताले छिमेकीसँग 80,000 रुपैयाँ ऋण लिएकी छिन्, जसमध्ये 64,500 कलेज शुल्कमा खर्च भइसकेको छ। छात्रवृत्तिले ट्युसन शुल्क त बेहोर्छ, तर आगामी वर्षहरूमा खानपान, बसोबास र शैक्षिक सामग्रीको लागि झन्डै 15 लाख रुपैयाँ आवश्यक पर्ने अनुमान छ। दिनभर कमाएर बेलुकाको छाक टार्ने यो परिवारको लागि यो रकम जुटाउनु निकै कठिन छ। केही व्यक्तिहरूले सहयोगको हात बढाए पनि सत्यनारायणलाई लाग्छ कि सरकारले यस्ता जेहेन्दार विद्यार्थीको लागि ठोस सहयोग गरिदिए उनको सपना पूरा गर्न सहज हुने थियो। सत्यनारायणको यो सफलताले प्रमाणित गरेको छ कि सपना देख्नलाई महल नै चाहिन्छ भन्ने छैन, तर त्यो सपना पूरा गर्ने अटुट मेहनत र साहस भने अनिवार्य छ। उनी भन्छन्, म पढ्नकै लागि काम गरिरहेको थिएँ। अब उनको यो सङ्घर्षलाई सार्थक बनाउन राज्य र समाजको साथ आवश्यक छ।